भने त मलाई जतिखेर पनि पक्र, हिजै पक्रिनलाई आदेश दिएको थियो अरे, आइज लैजा भाइ, अहिले जाँदा जति पक्रिन्छ लैजा, म भाग्दै भाग्दिनँ। म भाग्नलाई जन्मेकै होइन, म यिनीहरूलाई लखेट्न जन्मेको हो, यिनीहरूलाई सिद्ध्याउन जन्मेको हो। तपाईँहरूले 15 गतेदेखि फेरि भरिसके 15देखि 16 देख्न नदिउँ, बङ्गलादेश स्टाइल गर र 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 कता कता जाने हो, कसरी जाने हो? हामीले गणतन्त्र ल्याएर जिम्मा लगाएको होइन यिनीहरूलाई। आज राजा बोल्ने दिन, दुर्गा प्रसाई विद्रोही हुने दिन, तपाईँहरू कराउने दिन कसले ल्याएको?
काजी कालु पाण्डेको योगदान इतिहासमा स्वर्ण अक्षरले लेखिएको छ। यदि
कालु पाण्डे एउटा योद्धा, महाराज धीराज पृथ्वीनारायण शाहका यो काठमाडौँको लडाइँमा उहाँको मृत्यु भयो। त्यस पछाडि मेरो समाधि ल्याएर यहाँ राखिदिनु भन्नुभयो। त्यहाँ आएर आज हामीले शक्ति माग्दै गर्दा यो एउटा यति ऐतिहासिक ठाउँ, त्यस्तो दुःख गरेको आर मुलुक राजाहरूले चलाइरहेको थियो होला, अलिकति टेक्निकल कुरो पुगेन, मिलेन होला, त्यसलाई मिलाएको भए हुन्थ्यो। तर आज राजालाई हटाएर हामीलाई त मारवाडीका हली बनाएको रहेछ। यो 15 गते भनेको नेपालीहरूले नेपाल खोज्ने हो। कालु पाण्डे जस्ता वीर सपुतहरूले, योद्धाहरूले जोडेको देश, बडा महाराज धीराज पृथ्वीनारायण शाहले देश जोडेको देशमा फेरि त्यही राजाको लिगेसी सन्तान ब्लडलाई लगेर राखेर यो व्यवस्था परिवर्तन गरेर सब कुछ गर्ने हो। विदेशमा गएका नेपालीहरूलाई सबै नेपालमा आउने वातावरण दुर्गा प्रसाईले गर्छ। दुर्गा प्रसाईको नेतृत्वमा यो अभियान अघि बढेको छ। दुर्गा प्रसाईकै नेतृत्वमा यो आन्दोलनको अन्त्य हुन्छ, राजालाई राखिन्छ र दुर्गा प्रसाईकै नेतृत्वमा यो देश 20 वर्ष चल्छ। यो कुरा लेखेर राख्नुहोस्, 20 वर्ष। म कमाउन आएको होइन, म पैसा नभएर भोट माग्न आएको होइन, म भोट माग्दिनँ, मलाई चाहिँदैन केही पनि। र मैले अघि पनि भने, राजा र सर्वहारा वर्ग र भुइँ मान्छे नेपाली नागरिकका आँखाबाट झरेको आँसु थाप्न दुर्गा प्रसाई आएको। जस्तो सुकै रिक्स मोल्नु परोस्, जस्तो सुकै जहाँ लगेर झुन्डिनु परोस्, म झुन्डिन तयार छु। मैले भने त मलाई जतिखेर पनि पक्र, हिजै पक्रिनलाई आदेश दिएको थियो अरे, आइज लैजा भाइ, अहिले जाँदा जति पक्रिन्छ लैजा, म भाग्दै भाग्दिनँ। म भाग्नलाई जन्मेकै होइन, म यिनीहरूलाई लखेट्न जन्मेको हो, यिनीहरूलाई सिद्ध्याउन जन्मेको हो। त्यसले गर्दाखेरि तपाईँहरूले दोस्रो कालु पाण्डे भेटाउनु भएको छ। म यहाँ आएर बोल्दैछु, तपाईँहरू साथ दिने कि नदिने? म दुर्गा माताको कसम खाएर हिँडेको पाथिभराको, अस्ति गएर गङ्गामा नुहाएर आएको छु, आज पनि मनोकामनामा शक्ति मागेको छु। तपाईँहरूले 15 गतेदेखि फेरि भरिसके 15देखि 16 देख्न नदिउँ, हो कि होइन? भएन 16बाट 16 देख्न नदिउँ, बङ्गलादेश स्टाइल गर र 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 कता कता जाने हो, कसरी जाने हो? हेर्नुहोस् त, तपाईँहरूलाई म सिम्पल कुरा भन्छु। मैले पटक पटक भनेको थिएँ, लघुवित्त कसको मारवाडीको, सहकारी कसको मारवाडीको, फाइनान्स कसको मारवाडीको, डेभलपमेन्ट ब्याङ्क कसको मारवाडीको, ब्याङ्क कसको मारवाडीको, इन्सुरेन्स कसको मारवाडीको, रिइन्सुरेन्स कसको मारवाडीको। तपाईँको विदेश गएर खाडी गएर 50 डिग्रीको तातोमा कस्तो छ भने त्यहाँ 150 तला 130 तलामा चमेरो झुनिए जस्तो गरेर हाम्रो नेपाली डोरीमा झुनिएर भित्तो पुस्छन्, सिसा पुछेर दुःख गरेर 20,000 30,000 पठाएको पैसो त्यो कसको? मारवाडीको। देश चाहिँ हाम्रो है, फेरि ब्याङ्क कसको? मारवाडीको। हेर्नुहोस् त के कस्तो मिलेको छ, हेर्नु त, गजबको कुरा। यो कुरा कसैले बुझाइँदैन। अनि यिनलाई साथ दिने को हो? त्यो सिंहदरबार छ नि, चन्द्र शमशेरले बनाएको सिंहदरबार, त्यो हाम्रो प्रधानमन्त्रीको होइन नि, त्यो त मारवाडीको सिओ बस्छ, मारवाडीको। त्यो प्रधानमन्त्री बस्दैन, मारवाडीको सिओ बस्छ। त्यही भएर हिजो कुलमानलाई हटायो नि त।
मारवाडीको इन्भर्टर बेच्न पाएन, मारवाडीको जेनेरेटर बेच्न पाएन, मारवाडीको 50 अर्ब रुपियाँ मिना गराउनको लागि, बिजुली बालेको पैसा मिना गराउनको लागि। हेर्नुहोस् मैले के भनेको थियो, कुलमानलाई एक दिन लखेट्छन्, कुलमानले हार्नुपर्छ भनेको थियो। हिजो लखेटे कि लखेटेनन्? कुलमानलाई मारवाडीहरूको निर्देशनमा बलि चढाइयो कुलमानलाई हिजो। त्यस कारणले मैले के भनेको थियो, पशुपति आराध्य देव पशुपतिनाथको जग्गा धर्मशाला, यहाँ बालेनलाई पनि बलि चढाउँछन् रे भनेको अस्ति चढाए कि चढाएनन्? बाल मन्दिर हेर्नुहोस्, राजा महेन्द्रले अनाथ बालबच्चाहरूलाई राख्नलाई बनाएको बाल मन्दिर आज त्यहाँ विशाल ग्रुपको एकदम एलिट वर्गहरू पढ्ने स्कुल बनाएको छ। त्यहाँ एउटा राई स्कुल छ, एउटा बृहस्पति स्कुल छ। त्यहाँ 129 रोपनी जग्गा बाल मन्दिरको जग्गा हो बाबा, त्यो खाए मारवाडीले। कुरो बुझ्नुभयो? यो कुरो हेर्नुहोस्, राजा महेन्द्रले मन्त्रालयहरू बनाउनलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री ललिता निवासको जग्गा राखेको, त्यो जग्गा खाए। नेपालीलाई भुटानी बनाएर बेचे यिनीहरूले। कम्बोडियामा लगानी, यो देशमा तपाईँको युरोपियन युनियनको दलालीमा। आज मैले राजाले गलत कदम चाले भनेर कनकमुनि दीक्षितदेखि यो डलर खानेहरूले एउटा विज्ञप्ति निकालेको रहेछ क्या। यिनीहरूलाई पर्खिनुहोस्, 15 गते पछाडि कसरी लखेट्दो रहेछ हाम्रो अभियानले, कसरी। मैले पुलिसका साथीहरूलाई भन्छु, मलाई अस्ति लगेर थुनिया बेलामा पुलिसहरू यत्र यत्र किताब पढ्दै थिए, यहाँ भन्नै पर्यो के पढेको साथी हो भनेको, म त लोकसेवाको लागि भिड्नलाई पढ्दैछन् होला साथीहरू, अलि पुलिस सिपाहीबाट हल्लार हुन, हल्लारबाट असै इन्सपेक्टर हुनलाई पढ्दै होलान् भनेको होइन दाइ, यहाँ त कोरियन भाषा सिक्दैछौँ। मारवाडीलाई सम्पत्ति जति खुवाएर अहिले कोरियन भाषा सिक्दै रहेछन्। हेर्नुहोस् त, अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने 18 वर्ष जागिर गरिसकेपछि उमेर सकिएपछि त्यो मान्छेले पेन्सन पाउनुपर्छ कि पर्दैन राम्रोसँगले? यही देशमा वातावरण हुनुपर्छ कि पर्दैन काम गर्ने? अनि उसले कहाँ पाउने भयो? साउदीको भिसा, कोरियाको भिसा, उसको पेन्सन भनेको। ठिक, यस्तो पनि हुन्छ। मैले के भनेको भने यो व्यवस्था परिवर्तन गरौँ। यी यसरी लुट्या छन् नि। पृथ्वीनारायण शाहले आर्जेका मुलुकमा यहाँ माथि नन्दकिशोर पुन भन्ने पासाङ भन्ने पहिलाको जन कमान्डर, ज्यानमाराहरू 17,000 मान्छे मराउनेहरू यहाँ आएर दरबार बनाएर बसेका छन्। यसको हिसाब किताब 15 गते पछाडिको जनविद्रोहले लिन्छ, लिन्छ। काङ्ग्रेसहरूले हजुर यो व्यवस्था फेर्नलाई बनारसमा पान खाएर बनारसमा लुकेर बसेर यो व्यवस्थाको लागि लडेका थिए, पञ्चायती व्यवस्थाका लागि लडेका थिए राजा फ्याँक्नलाई। कम्युनिस्टहरूले 2028 सालमा झापाका उद्योगपति, नेपाली उद्योगपतिलाई मारेर काम सुरु गरेका थिए र बाहिर बनारसमा बसेर। प्रचण्डले नोइडामा बसेर नि राम्रै जिएल टल्काएर कपालमा यहाँ गरिबका छोराछोरी मराएर यो जनयुद्ध हाँकेर राजालाई फ्याँकेको थियो। तर दुर्गा प्रसाई यस्तो अर्ग्यानिक धरतीपुत्र हो, कालु पाण्डे जस्तै हो, बुझ्नुभयो? यी पुलिस गल्लान्, दुर्गा प्रसाई गल्दैन, 1000 पल्ट थुनिन तयार छ। यी नेपालभित्रै बसेर लड्छ दुर्गा प्रसाई, यी नेपालभित्रै बसेर सक्छौ, दम छ भने केपी, प्रचण्ड, शेरबहादुर तपाईँहरूले साथ दिनु भएन भने नि तपाईँहरूका नाति तपाईँहरूले खेलाउन पाउनु हुँदैन नि, तपाईँहरूका छोराछोरी तपाईँहरूको क्रिया हुँदैन नि, तपाईँहरूको लास मुर्दा घरमा हुन्छ, तपाईँको छोरो आउँदाखेरि तपाईँको लास कुहिसकेको हुन्छ, मलामी पाइँदैन। त्यसले गर्दाखेरि सब कुरा छोडेर यो तस्करहरू खेद्ने काम गरौँ। पहिला साथ दिने कि नदिने? म यहाँ अरूको जस्तो ढाँट्न छल्न म गर्न आएको होइन। मेरो पनि सब कुछ थियो, मेडिकल कलेज थियो, क्यान्सर हस्पिटल थियो, सबै थियो। मलाई आफ्नो ऋण तिर्न हुन्छ। ए बाबा मैले ऋण तिरिरहेको थिएँ त, ऋण नतिरेको भए मेरो सिआइसीमा आउँथ्यो, 35 दिन आउँथ्यो। अस्ति मलाई लगेर काँक्रा कुरुक पारेर थुनिहाल्थेँ नि। मैले ब्याज तिरेको छु, सबै कुरा गरेको छु, जम्मै गरेको छु। म त अरूलाई बचाउनै हिँडेको बाबा। मेरो त अब होटलको लागि लोन लिएको होटलले तिर्छ, स्कुलको लागि लिएको स्कुलले तिर्छ, हस्पिटलको लागि लिएको हस्पिटलले तिर्छ। मैले के खाएर नमाने डान्स गरेर हिँडेको छु र? मैले सहकारीको पैसा जस्तो नि धितो नराखिकन मकै बाटामा बसेर मकै पोलेका मान्छेका सागाका मुठा बेचेका पैसा खाइदिए हो नेताहरूले, खाइदिए क्या। मैले त त्यस्तो गरेको होइन, म त्यस्तो ठग पनि होइन। म जस्तो छ नि मलाई लडाएर अहिले चिर्नुभयो भने भित्र पनि त्यस्तै छ। कुरा बुझ्नुभयो कि? म दुर्गा माताको कसम खाएर हिँडेको पाथिभराको, अस्ति गएर गङ्गामा नुहाएर आएको छु, आज पनि मनोकामनामा शक्तिमा आएको छु। तपाईँहरूले 15 गतेदेखि फेरि भरिसके 15देखि 16 देख्न नदिउँ, हो कि होइन? भएन 16बाट 16 देख्न नदिउँ, बङ्गलादेश स्टाइल गर र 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 कता कता जाने हो, कसरी जाने हो, त्यो मैले केही गर्नु पर्दैन। ऊ जति नाचे पनि म हिँड्दाखेरि काम पुग्छ। हाम्रो पुलिस साथीहरू रिपोर्ट बनाउँदैछन् क्या हो त, नगरौँ है साथीहरू। तपाईँहरूकै श्रीमती, तपाईँहरूकै छोराछोरी नाति नातिनी जोगाउन लागेको छ है दुर्गा प्रसाई। दुर्गा प्रसाई भागेको सुन्नु हुँदैन, बरु मरेको सुन्नुहुन्छ तपाईँहरूले। म मरेको सुन्नुहुन्छ, म भागेको सुन्नु हुँदैन, म झुक्दिनँ। र मलाई के भनेको थियो मारवाडीहरूले पनि, तेरो सम्पूर्ण ऋण हामी तिर्दिन्छौँ, यो आन्दोलन छोड्दे भनेर भनेको थियो। यहाँ मनोकामना साला साँची राखेर भन्दैछु, मलाई अफर आए, मैले हुँदैन भने मेरो प्रोजेक्टले तिर्छ, मेरो नातिले ऋण तिर्छ। तिमीहरू मेरो देशमा बसेर मेरा दाजुभाइ बेचेर ऋण तिर्दिने मेरो, तिमीहरू नालायकहरू भनेको मैले। त्यसले गर्दाखेरि यो धरतीले एउटा सच्चा सपुत पाएको छ, त्यो सपुतलाई सहयोग गर्नुहोस्, त्यो धरती पुत्रलाई सहयोग गर्नुहोस्। घर चाबी बन्द गरेर, दोकान बन्द गरेर हामीले 15 दिन दोकान बन्द गरिदिउँ त हामीले लडाइँ नै लड्नु पर्दैन। ट्याक्स नतिरौँ त 15 दिन बन्द गरिदिउँ न, बाटो बन्द गरिदिउँ, ट्याक्सीवालाले ट्याक्सी नचलाउँ, बसवालाले बस नचलाउँ, कोहीसँग लडाइँ नै गर्नु पर्दैन। के को यहाँ शाहदत्त र फादत्त, के को यहाँ कोहीसँग केही गर्नै पर्दैन। हेर्नुहोस् बङ्गलादेशमा 2/3 होइन, 223 सिट, 270 सिटमा 223 30 ल्याएको ऊ त्यो, त्यसको नाम के भन्छ, शेख हसिनाको हालत के भयो? यिनीहरूलाई त, यिनीहरू अहिले सबैजना हिजो 3जना मिलेर बसेछन् हेर्नु त, दाजुभाइ जस्तो गरेर टक्क मिलेर राजालाई पो धम्की दिन्छ हौ प्रचण्ड। के कुन हैसियतको मान्छे प्रचण्ड, केपी ओली? म के भन्छु भने प्रचण्डलाई नि मलाई चाहिँ धम्की देऊ न, मलाई पनि मिल परेन। हाम्रो पिडिएफको महासचिव हुनुहुन्छ, उहाँलाई चाहिँ धम्की दिँदाखेरि हुन्छ क्या दानबहादुरलाई। हामीलाई पनि सुहाउँदैन क्या। गणतन्त्र धरापमा पर भन्छ, हामीले पारिदिएको कि उसले पारेको? यिनै डाकाले पारेको होइन? हामीले गणतन्त्र ल्याएर जिम्मा लगाएको होइन यिनीहरूलाई? आज राजा बोल्ने दिन, दुर्गा प्रसाई विद्रोही हुने दिन, तपाईँहरू कराउने दिन कसले ल्याएको? यिनै डाकाले ल्याएको होइन? अनि हामीलाई दोष लाउने? ल त्यो भन्दै मैले बिदा लिएँ है, नमस्ते।